नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला र जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँलाई विशेष विशेष धन्यवाद। जापानिज भाषाको यस भिडियोमा जियोसी अर्थात् पार्टिकल अथवा अव्ययहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। ए अर्थात् तिर, एको प्रयोग दिशा देखाउन अर्थात् डिरेक्सनलाई इन्डिकेट गर्नको लागि अर्थात् कतातिर जाँदैछ भन्नको लागि एको प्रयोग गरिन्छ र यसलाई नाउन अथवा प्लेससँग पनि जोडेर लेख्न सकिन्छ। A is basically the same as ni except it emphasize direction overall. एलाई बाई, फ्रम, एट आएको ठाउँहरूमा प्रयोग गरिँदैन र यसको बेसिक फर्मुला भनेको location or direction plus a, location or direction plus a। केही उदाहरणहरू हेरौँ। खारे ए तेगामी ओ ओकुरी मास्ता। खारे ए तेगामी ओ ओकुरी मास्ता। उसले चिठी पठाइसक्यो अथवा उसले के गर्छ भन्दा चिठी पठाइसक्यो। जस्तै स्कुलमा होला, कलेजमा होला, गिङ्को अथवा ब्याङ्कमा होला, कहीँ कतै के गर्छ भन्दा उसले चिठी पठाइसक्यो भनेको अर्को ठाउँमा के गरिसक्यो, चिठी पठाइसक्यो भनेको है। यामादा सावा गाक्को ए इकिमास। यामादा सावा गाक्को ए इकिमास। यामादा सान कहाँ जाँदैछ त अथवा कतातिर जाँदैछ, गाक्को अथवा स्कुल कलेजतिर जाँदैछ भनेको है। कतातिर जाँदैछ त भन्दाखेरि कतातिर भयो नि त होइन। त्यसले के देखायो भन्दाखेरि डिरेक्सन, कतातिर भनेपछि कुन दिशातिर जाँदैछ अथवा कुन ठाउँतिर जाँदैछ भन्ने के गर्यो त भन्दा यसले इन्डिकेट अर्थात् यसले दिशा देखायो है, डिरेक्सन दियो होइन। कतातिर त भन्दाखेरि कलेजतिर, गएकोतिर होइन। तानाका सावा गिङ्को ए त्यही मास्ता। तानाका सावा गिङ्को ए इत्यै मास्ता। तानाका सान कहाँ गएर आयो, कतातिर गएर आयो भन्दाखेरि ब्याङ्कमा, गिङ्कोतिर गएर आयो अथवा कहाँ गएर आयो, गिङ्को गएर, ब्याङ्कमा गएर आयो भनेको छ होइन। कतातिर गएर आइसक्यो, ब्याङ्कमा गएर कहाँ भन्यो भन्दाखेरि ब्याङ्कमा, कतातिर ब्याङ्कमा भनेपछि यसले के दियो, डिरेक्सन दियो। पास्ट कन्टिन्युस जनाउनको लागि अर्थात् पास्ट कन्टिन्युसमा अथवा जाँदै गरेको थियो, गइरहेको थियो, कतातिर कुन दिशातिर गइरहेको थियो, जाँदै गरेको थियो, कुनै वस्तु मुभ भइरहेको थियो भन्ने जनाउनको लागि अथवा पास्ट कन्टिन्युसमा जनाउनको लागि पनि के को प्रयोग गरिन्छ भन्दाखेरि एको प्रयोग गरिन्छ है। तपाईँहरूले पास्ट कन्टिन्युस होला जस्तै तानाका सावा गिङ्को ए इत्यै मास्ता भन्यो नि होइन, गिङ्को ए इत्यै मास्ता, गएर आइसक्यो, गइसक्यो भन्यो नि होइन। यस किसिमका सेन्टेन्सहरूमा पनि के को प्रयोग गरिन्छ भन्दाखेरि एको प्रयोग गरिन्छ है। यसलाई ग्रिटिङको रूपमा अर्थात् ग्रिटिङ गर्नको लागि अर्थात् सम्मानार्थी शब्द लेख्नको लागि, सम्मानार्थी सम्मानार्थ अर्थात् सम्मान जनाउनको लागि पनि के को प्रयोग गरिन्छ भन्दाखेरि एको प्रयोग गरिन्छ। जस्तै ओक्याकु सामा ए, कसैको नाम लेखेर हामीले पछाडि जिउ लेखी थपिन्छ होइन। त्यस्तै गरेर रामु सान ए, तानाका सान ए, यामादा सान ए भनेर यसरी कसैको नामको पछाडि ए जोडेर लेख्ने गरेको पनि पाइन्छ। अर्थात् सम्मानार्थी शब्द बनाउनको लागि अर्थात् सम्मानार्थी शब्द अर्थात् ग्रिटिङ जनाउनको लागि एक पनि एको प्रयोग गरिन्छ है। त्यसै गरी अर्को पार्टिकल रहेको छ तो अर्थात् सँग र, with and if, with and if दुईवटा नामहरू प्रयोग भएको सेन्टेन्सलाई जोडेर एउटै सिङ्गल सेन्टेन्स बनाउनको लागि के को प्रयोग गरिन्छ, तोको प्रयोग गरिन्छ। To is use to join, to is used to join nouns together into an exhaustive list that function as a single noun with and, with र एन्डसँग जोडिने अर्थात् हामीले विथ र एन्डसँग जोडेका सेन्टेन्सहरू बनाउनको लागि अथवा एउटै सेन्टेन्स बनाउनको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि तोको प्रयोग गरिन्छ। It is also the particle used to indicate a direct quote from someone's mind or speech, functioning like quotation marks in English. कसैको भनाइलाई जस्ताको तस्तै राख्नको लागि अर्थात् कोटेसनको रूपमा प्रयोग गर्नको लागि अथवा देखाउनको लागि पनि के को प्रयोग गरिन्छ भन्दाखेरि तोको प्रयोग गरिन्छ। जस्तै कसैको भनाइ होला होइन, अनि त्यस्तै गरेर कसैको बाणी भनिन्छ नि होइन, त्यस किसिमका शब्दहरूलाई जस्ताको तस्तै भन्नको लागि पनि के को प्रयोग गरिन्छ भन्दाखेरि तोको प्रयोग गरिन्छ है। अब बेसिकली यो तो चाहिँ नाउन प्लस तो प्लस नाउन यस किसिमको फर्मुलामा लेखिन्छ है। जस्तै यहाँ उदाहरण हेरौँ, वातासिवा निकु गा सुकिदेश, वातासिवा निकु गा सुकिदेश, वातासिवा साकाना गा सुकिदेश, वातासी वा साकानागा सुकी देश। यहाँ कतिवटा सेन्टेन्स आयो? दुईवटा। म चाहिँ माछा र मासु मन पराउँछु, अर्थात् म मासु मन पराउँछु र म के गर्छु? माछा मन पराउँछु भयो। अब यसलाई एउटै सेन्टेन्समा तोको प्रयोग गरेर लेख्दाखेरि वातासी वा निकुतो साकानागा सुकी देश, वातासी वा निकुतो साकानागा सुकी देश भयो है। अब हामीले के गरियो? वातासीगा निकुगा सुकिदेश थियो, अर्को के थियो? साकानागा सुकिदेश थियो। अब दुईटालाई जोडेर के राइयो त भन्दाखेरि वातासी वा निकुतो साकाना, निकुतो साकाना, अर्थात् हामीले के त भन्दाखेरि मासु र माछा रले जोडियो होइन, तो अर्थात् रले जोडियो, निकुतो साकानागा सुकिदेश बनाइयो है। त्यस्तै अर्को उदाहरण हेरौँ। रामु सावा नेपारुजिन देश, रामु सावा नेपारुजिन देश, हारी सावा नेपारुजिन देश, हारी सावा नेपारुजिन देश। अब यहाँ यो दुइटैको पछाडि के आएको छ? दुइटैको पछाडि नेपारुजिन देश छ होइन। भनेपछि यसलाई तोले जोडेर नयाँ सेन्टेन्स अथवा नयाँ नाउन बनाउँदाखेरि रामु सान्तो हारी सावा नेपारुजिन देश हुने भयो। एउटै सेन्टेन्स बनाउँदाखेरि के भयो भन्दाखेरि रामु सान्तो हारी सावा नेपारुजिन देश भयो होइन। किन भन्दाखेरि दुईवटा उस्तै सेन्टेन्सलाई जोडेर झन्डै उस्तै सेम मिनिङ दिने के बनायो त भन्दाखेरि नयाँ सेन्टेन्स बनायो। अर्थात् दुईवटा नाउनहरूलाई जोडेर अर्थात् दुईवटा नाउनहरूको सट्टामा के को प्रयोग गरिन्छ भन्दाखेरि तोको प्रयोग र अथवा पनि भन्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि तोको प्रयोग गरिन्छ है। तपाईँहरू पनि यस्तै अन्य सेन्टेन्सहरू बनाएर प्र्याक्टिस गर्नुहोला है त। ओ भर्बलाई नाउनसँग जोड्नको लागि ओको प्रयोग हुन्छ। It indicates the direct object of a verb. It follows nouns and nouns phrases. भर्बले गर्न खोजेको कार्यको जानकारी गराउनको लागि ओको प्रयोग गरिन्छ। यसको बेसिक फर्मुला भनेको nouns plus O plus verb, noun plus O plus verb हुन्छ है। जस्तै केही उदाहरणहरू हेरौँ। वातासी वा चोको ओ ताबेमास, वातासी वा चोको ओ ताबेमास। I eat chocolate भन्दाखेरि यहाँ चाहिँ अब्जेक्ट चाहिँ के छ भन्दाखेरि चोको र भर्ब चाहिँ के हो? ताबेमास हो। I eat chocolate अर्थात् चोको ओ ताबेमास भनिएको छ होइन। यहाँ चाहिँ भर्ब भनेको के छ? ताबेमास। त्यसले गर्न खोजेको कुरा के हो? खानु। खानु के खाने हो त भन्दाखेरि चोको अर्थात् चक्लेट। सुसी ओ ताबेमास, सुसी ओ ताबेमास। सुसी भनेको जापानिज खाना हो। सुसी ओ ताबेमास, यहाँ चाहिँ अब्जेक्ट चाहिँ के हो? सुसी हो र भर्ब चाहिँ के हो? ताबेमासु हो। अर्थात् यहाँ भर्बले के गर्न खोजेको छ भन्दाखेरि सुसीलाई खाने क्रिया, सुसी के खाने हो त भन्दा अब्जेक्ट, यहाँको अब्जेक्ट चाहिँ के हो त भन्दाखेरि सुसी हो। त्यस्तै अर्को हेरौँ। वातासी वा होन ओ खाइमास, वातासी वा होन ओ खाइमास। यहाँ अब्जेक्ट चाहिँ के हो? होन अर्थात् किताब। खाइमास भनेको किन्छु भनेको होइन। वातासी वा होन ओ खाइमास। भर्बले गर्न खोजेको काम के हो? कार्य के हो त भन्दाखेरि किन्ने हो। के? किताब। भर्बले गर्न खोज्यो के किन्न खोज्यो? किताब। भनेपछि यहाँ चाहिँ के भयो त भन्दाखेरि नाउनलाई भर्बसँग जोड्नको लागि के को प्रयोग गरियो त भन्दाखेरि अर्थात् भर्बलाई नाउनसँग जोड्नको लागि ओको प्रयोग गरिन्छ है। त्यस्तै अर्को उदाहरण हेरौँ। ओतो सा वा इमा, ओतो सा वा इमा तेरेबी ओ मित्ते मासु, ओतो सा वा इमा तेरेबी ओ मित्ते मासु। र यहाँ अब्जेक्ट चाहिँ के हो त भन्दाखेरि हेर्ने काम। के हेर्ने हो? तेरेबी भनेको टिभी, मित्ते मासु भनेको हेर्नु होइन। भनेको फादर अर्थात् बुवाले अहिले के गर्दै हुनुहुन्छ त भन्दाखेरि टिभी हेर्दै हुनुहुन्छ भनिएको छ है। यसरी के को प्रयोग गर्न सकिन्छ भन्दाखेरि ओको प्रयोग गरेर सेन्टेन्सलाई मिठास ल्याउन सकिन्छ है। खारा मादे, खारा र मादे भनेको के छ? खारा भनेको बाट, मादे भनेको सम्म। खारा भनेको बाट र सम्म, मादे भनेको सम्म। काराले के जनाउँछ भन्दाखेरि एफ्टर अर सिन्स। त्यसै गरेर सम्म अर्थात् मादेले इभन युज टु इम्फेसाइज अर्थात् कारा र मादेको अर्थ बाट र सम्म भन्ने हुन्छ र यसको प्रयोग समय र स्थानको लागि के गरिन्छ भन्दाखेरि प्रयोग गरिन्छ। अर्थात् खारा indicates a starting point in time or place, source such as a giver, a case of material। अर्थात् खाराले के जनाउँछ त भन्दाखेरि कुनै पनि कुराको स्टार्टिङ पोइन्ट कहाँबाट, कोबाट, केबाट भन्ने कुरा अथवा के भन्ने जनाउँछ र त्यो जनाउनको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि खारा। जस्तै कसैबाट गिफ्ट प्राप्त गरियो भने कोबाट, केबाट, कहाँबाट अर्थात् कहाँबाट जान्छ, जस्तै बसबाट, अनि त्यस्तै गरेर कुन ठाउँबाट, त्यो जनाउनको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि खारा, कहाँबाट, स्टार्टिङ पोइन्ट जनाउनको लागि। त्यस्तै गरेर मादे indicator limit on time, space or quantity even used emphasize, कहाँसम्म, अन्तिम बिन्दु अर्थात् इन्डिङ पोइन्ट जनाउनुको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि मादेको प्रयोग गरिन्छ। र यसको बेसिक फर्मुला भनेको नाउन प्लस खारा एन्ड मादे, नाउन प्लस खारा मादे, कहाँबाट कहाँसम्म जनाउनुको लागि यो फर्मुला युज गरिन्छ। जस्तै यहाँ केही उदाहरणहरू हेरौँ। गाक्को कारा इए मादे, गाक्को कारा इए मादे दोरे गुराई खाकारी मास्का। गाक्को कारा इए मादे, गाक्को कारा इए मादे दोरे गुराई खाकारी मास्का। अब यहाँ के आयो त भन्दाखेरि कलेजबाट घरसम्म, कलेजबाट घरसम्म, गाक्को भनेको कलेज र इए भनेको घर, कहाँबाट कहाँसम्म भयो होइन। स्टार्टिङ पोइन्ट भनेको किन हो त भन्दाखेरि गाक्को हो र इन्डिङ पोइन्ट भनेको के हो यहाँ इए अर्थात् घर हो। गाक्कोबाट घरसम्म कति समय लाग्छ, खाकारी मास भनेको कति समय लाग्छ भनेको है। गाक्को कारा इए मादे दोरे गुराई खाकारी मास भनेको यहाँ टाइम कति लाग्छ भनेको, अथवा बसमा जाने भए बसबाट कति लाग्छ, ट्रेनमा जाने भए ट्रेनबाट कति लाग्छ भन्न खोजेको है। वातासिवा नेपारुकारा किमास्त, कहाँबाट, कहाँबाट भन्ने आयो होइन, कहाँबाट, ओरिजिन पोइन्ट के हो त भन्दाखेरि कहाँबाट। वातासिवा नेपारुकारा किमास्त, म कहाँबाट आएको, नेपालबाट आएको हो। वातासिवा नेपारुकारा किमास्त, म कहाँबाट आएको, नेपालबाट आएको भन्ने भयो है। कारा कहाँबाट, नेपाल, नेपाल भनेको नेपाल, किमास्ता भनेको आएको भनेको है। खानजो तो सिचिजी गाक्को मादे दोराइबु सिमास्ता, खानजो तो सिचिजी गाक्को मादे दोराइबु सिमास्ता। खानजो भनेको गर्लफ्रेन्डसँगै कहाँबाट अथवा कति बजे, सिचिजी कति बजे, कहाँबाट, गाक्को मादे, सिचिजी गाक्को मादे बिहान 7 बजे बाट गाक्को मादे के गरेको भन्दाखेरि ड्राइभ गरेर गएको भन्न खोजेको छ है। कहाँबाट भन्दाखेरि यहाँ चाहिँ स्टार्टिङ पोइन्ट चाहिँ के हो, सिचिजी टाइम हो, सिचिजी र मादे इन्डिङ पोइन्ट कहाँ हो, गाक्को अर्थात् कलेजसम्म। 7 बजेबाट अथवा खानजो र म 7 बजे, 7 बजेबाट कहाँबाट, 7 बजेबाट कहाँसम्म, गाक्कोसम्म के गरेको, ड्राइभ सुरु, ड्राइभ सुरु भनेको ड्राइभ गरेको हो भनेको है। त्यसै अर्को उदाहरण हेरौँ। वातासिवा निचियोबी कारा सुयोबी मादे इसोगासी देश, वातासिवा निचियोबी कारा सुयोबी मादे इसोगासी देश। म के छु भन्दाखेरि निचियोबी भनेको आइतबारबाट सुयोबी भनेको बुधबारसम्म, Sunday to Wednesday, Sunday to Wednesday इसोगासी, इसोगासी भनेको बिजी छु भनेको हो। के छ यहाँ पनि के आयो, टाइमिङ आयो, कुन भन्दाखेरि बार, बार पनि यो के हो भन्दाखेरि टाइमिङ हो, कुन बारबाट, आइतबारबाट, निचियोबीबाट कुन बारसम्म, सुयोबीसम्म अथवा बुधबारसम्म के छ भन्दाखेरि मेरो टाइम छैन अथवा इसोगासी छु, बिजी छु भनेको है। त्यस्तै अर्को उदाहरण हेरौँ। वातासिगा माइनिची आसा हाचिचिकारा युगाता रोकुजी मादे सिगोतो आरिमास, सिगोतो आरिमास भनेको यहाँ कति बजेबाट, आशा भनेको बिहान कति बजे, 8 बजेबाट, युगाता भनेको साँझ 6, रोकुजी भनेको 6, 6 बजेसम्म मादे, हाचिचिकारा रोकुजी मादे कहिलेबाट कहाँसम्म, 8 बजेबाट 6 बजे, साँझ 6 बजेसम्म के छ, सिगोतो आरिमास भनेको काम हुन्छ अथवा मेरो काम छ, प्रत्येक दिन बिहान 8 बजेबाट साँझ 6 बजेसम्म के हुन्छ त भन्दाखेरि काम हुन्छ भनेको है। भनेपछि यहाँ चाहिँ के भयो, स्टार्टिङ पोइन्ट भनेको 8 भयो र इन्डिङ पोइन्ट भनेको मादे कहाँसम्म, कति बजेसम्म भन्दाखेरि 6 बजेसम्म भयो है। यसरी कहाँबाट कहाँसम्म, जस्तै टोकियो कारा क्योतो मादे, टोकियो कारा क्योतो मादे दोनो गुराई जिखान खाकारी मास्का, टोकियो कारा क्योतो मादे दोनो गुराई जिखान खाकारी मास्का भनेपछि दुईवटा ठाउँ, time to time, place to place, अथवा कुनै व्यक्तिबाट अर्को व्यक्तिसम्म, स्टार्टिङबाट इन्डिङ, जहाँ पनि के हुने भयो त भन्दाखेरि स्टार्टिङबाट इन्डिङसम्म भन्ने जनाउने भए। त्यसको लागि हामीले के को प्रयोग गरिन्छ भन्दाखेरि कारा र मादेको प्रयोग गरिन्छ। यस्तै अन्य उदाहरणहरू पनि तपाईँहरूले राखेर हेर्दै गर्नुहोला है। डेमो, यसको अर्थ भए पनि तैपनि भन्ने हुन्छ। एनिवे, हामी एनिवे भन्छौँ नि, एनिवे, हाउएभर, ओके भन्छौँ नि। अर्थात् कुनै पनि कामलाई इम्फेसाइज गर्नु पर्यो अथवा त्यसलाई महत्त्व दिनु पर्यो भने त्यो ठाउँमा के गरिन्छ भन्दाखेरि डेमोको प्रयोग गरिन्छ। जस्तै केही उदाहरण हेरौँ। सिगोतो हो ताइहेन डेमो वारिमास्ता, सिगोतो ओ ताइएन देमो वारी मास्ता। काम गाह्रो थियो तैपनि सकियो। काम गाह्रो थियो तैपनि सकियो भनेको है। निचियोबी देमो गाक्को ए इकिमास। निचियोबी देमो गाक्को ए इकिमास। आइतबार भए पनि कहाँ जान्छु? कलेज जान्छु हैन। मिजु देमो नोमिमास। मिजु देमो नोमिमास। पानी मात्रै भए पनि पिउँछु। वातासी दाके देमो कोनो सिगोतो यारिमास। वातासी दाके देमो कोनो सिगोतो यारिमास भनेको म मात्रै भए पनि यो काम गर्छु भनेको है। म मात्रै भए पनि यो काम गर्छु अथवा म मात्रै भए पनि, यो मात्रै भए पनि, त्यो मात्रै भए पनि अथवा कुनै पनि वस्तुलाई अथवा कुनै पनि कामलाई इम्फेसाइज गर्नको लागि के को प्रयोग गरिन्छ त भन्दाखेरि देमोको प्रयोग गरिन्छ है। जस्तै नियोङ्गो हो मुजुखासी। नियोङ्गो हो मुजुखासी देमो बेङ्क्यो सिताई देश। नियोङ्गो हो मुजुखासी देमो बेङ्क्यो सिताई देश। जापनिज अप्ठ्यारो छ। जापनिज अप्ठ्यारो छ तर पनि पढ्न चाहन्छु अथवा अध्ययन गर्न चाहन्छु है। यस्तै किसिमको वर्डहरूको लागि तैपनि भए पनि हुन्छ भन्नको लागि के गरिन्छ त भन्दाखेरि देमोको प्रयोग गरिन्छ। यस्तै वर्डहरू युज गरेर तपाईँहरूले पनि के गर्नु त भन्दाखेरि वाक्य निर्माण गर्नुहोला, जसले गर्दा तपाईँहरूलाई पर्फेक्ट बनाउनेछ।